म चाहिँ फेरि अनुहारै नधोई भात खाँदैछु नि, धुन्छु न अनुहार त।
मनै नलागेपछि के लाउने होला र? सब कुरा मनले चाह्यो भने त गर्ने, मनै थिएन भने किन गर्ने भने। के खाएको हौ त्यति सुरुक सुरुक गर्दै? अनि मेरो पेसा सुरु गरेको छु नि त पोपोको, म यहाँ पोपोको फेसलाई बस्दैछु होइन। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छुइनँ है, किनभने
बिरामी हुनुहुन्छ।
अस्तिदेखि बिरामी छु भन्दा पनि आज त म भर्खरै 8 बजी मात्रै बिम्झेको, किनभने हिजो पनि रिङ्गटा चलिरहेको थियो, हिजोभन्दा आज त साह्रो भयो। बिहान खै बेलुकीसम्म त हल्का हल्का दुखिरहेको थियो, हिजो दिनभरि पनि म सुतेको नै हो, तर आज चाहिँ म 8 बजीसम्म सुतेर भर्खरै उठेर उठ्ने बित्तिकै अनुहार पनि नधोइछु म चाहिँ, कपाल चाहिँ कोरेको हो। अनि अनुहार पनि नधोइकन कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ मेडिकल जाँदैछौँ।
मेडिकल जाँदैछौँ।
के गर्नु भने बिपी चेक गर्नु, बिपी पो लो भएर हो कि भन्ने शङ्का लागिरहेको थियो, त्यही भएर चाहिँ गएको म। दुईजना छौँ। अहिले त उठेर पनि खाजा चाहिँ खाएन, खै के खाएको उसको मुखभरि दलेर खाएर हिँड्दैछ।
आँखायो।
म चाहिँ अनुहारै नधोई हिँड्दैछु। अहिले चाहिँ हाम्रो रोड पनि राम्रो भएको छ। अस्ति म गाउँ जाँदाखेरि चाहिँ गिटी बाला अछ्याएर अलकात्रा कि खै के अछ्याएको थियो, अनि यस्तो चाहिँ बनाएको थिएन।
हो यो यसलाई यसरी त्यो हुन्छ एउटा ठुलो रेलले हुन्छ रेलले।
यसलाई के गरेको भन्छ। अनि म 3 महिनापछि आउँदाखेरि रोड पनि यस्तो भएछ हाम्रो घर अगाडि चाहिँ।
म चाहिँ एक वर्ष आधा पछि।
त्यही आलुको तरकारी खाने होइन, हातैमा ल्याएको दुईजनालाई पुग्छ, प्रधानले खाँदैन, यो मन्जिल र म मात्रै खाने हो। अनि चाउचाउ खाने, चाउचाउ चाहिँ खानुपर्छ भन्दा पनि खै चाउचाउ नखाइ चाहिँ अलिक दिल खुस हुँदैन मेरो, तर डेली पनि मन पर्दैन, कहिलेकाहीँ चाहिँ अब यसो खुवाउँ जस्तो लाग्छ।
अहिले चाहिँ हामी खाना खानु आँटेको। हाम्रो खानामा चाहिँ छ, एक खाना भयो चाउचाउ। चाउचाउ बिना त म भात खान भन्दा पनि डेली चाहिँ होइन, कहिले कहिले चाउचाउसँग खानु मनपर्छ। अन्डा, अनि यहाँ छ आलु, अनि त्यो अघि देखाएको थिएँ नि मैले तिते करेला हो कि तिते भन्छ त्यो। अनि यो पनि गाउँको खोर्सानी हो, सबै यहाँ भएको, अरू चाहिँ गाउँकै हो, यो चाहिँ हो धरानको। अनि यहाँ छ हाम्रो एकै ठाउँमा यो चाहिँ हिजो बेलुकीको मासुको ग्रेभी, कुखुराको मासुको ग्रेभी छ, अनि पानी एक्लै हो। ल हामी मात्रै यहाँ छौँ, प्रधान चाहिँ उता खाँदैछ। चाउचाउसँग भात खान्छु नि त म, त्यही भएर भात चाहिँ कति एक एक भारी ल्याएको छु मैले। सबैभन्दा पहिला खाने चाहिँ के हो? म चाउचाउ।
म चाहिँ तरकारी।
मैले त खाइदिएको नि, अनि भुइँमै बसेर खाँदैछौँ हामीहरू। पिरो भएन प्रधान?
थाहा लाग्यो आइज न।
पिरो भएन?
गयो।
टेस्ट आयो, बिरामी मान्छे पनि खानु पर्छ। बिहानभरि म चाहिँ बिहानभरि 8 बजीसम्म सुतेको, तर पनि भात त यति खान्छु नि फेरि सुते पनि।
रिङबाट चलेर झन्डै ढल्नु भयो भने।
अनि प्रेसर चेक गर्नु को लो भयो होला भनेर आएको रहेछ। यो आलुमा नुन लाग्यो कि लागेन?
ठिकै छ।
है खोर्सानी त झनै पर्थेन रहेछ यसले गर्दा। म त सायद खान्न पनि होला,
होइन, म रक्सी खान्छु।
खोर्सानी खान्छु, म त मासु खान्न।
ग्रेभी चाहिँ के छ?
उयोलाई त मिठो लागेन रहेछ त।
उसको दाँत दुखेर खाने भइहाल्यो।
यो खोर्सानी त चाउचाउले गर्दाखेरि ल्याउनुको दुःख मात्रै भयो जस्तो छ।
गरम खानेको।
म चाहिँ फेरि अनुहारै नधोई भात खाँदैछु नि, धुन्छु न अनुहार त। अब
उसले चाहिँ सबैभन्दा पहिला भात खाने हो।
धोइस्
म चाहिँ खाएँ।
के धुन्छ अघि नै, अहिले त हिजो त्यसको दाँत दुखेर भात थोरै खाएको थियो, अघि 7 बजी भात खाने भात खाने भन्ने।
भात खान सकिँदैन नि, काकी पनि रात ठुलो ढल्नुहुन्छ पनि।
दाँत दुखेर
मलाई पनि तिते करेला हाल्छु।
आलुसँग एउटा मिसाएको छ।
खोर्सानी पाकिसकेको छ, हरियो टिपेको मैले।
यसको त दाना मिठो मिठो पाउनु। हिजो मैले खाएकोमा त पेटमा यति जमिरहेको थियो।
दाना यो त माथि घरदेखि मेरो माइतको खोर्सानी हो, मैले गएर टिपेर ल्याएर आएको।
पुष्पा दिदीले खाना सब्जी चाहिँ मिठो बनाउनुहुन्छ है।
अब मेरो नाकलाई बढान फेरि।
ए सगरमाथा छुन्छ।
अहिले फेरि मेरो नाक सगरमाथा छुन्छ।
साँच्चै हुन्छ नि।
अहिले म फेरि भुइँमा खुट्टा टेक्दिनँ, माथि माथि उडेर हिँड्छु।
नाकले नाकले।
हो नि, म माथि गाउँमा हुँदा पनि पुष्पा दिदीकोमा खेतला गएको बेला यति दुई थाल चाम्रे थपी थपी खान्थेँ म।
पुष्पा।
खान्थेँ, चिया पनि खान्थेँ।
म त अन्डा पनि खान्छु, एन्जल त अन्डा नखाइसकेको दुईजनाले नै।
ए मलाई सघा सघा।
फर्स्ट बाइट ल भन्नु।
अन्डा खाएँ ल, टुप्पी चाहिँ अलिक खाइसकेको छु कच्चा। मासु चाहिँ खाइनँ ल, हिजो बेलुकी खाएर अगाएको छु, टाउको दुखेर मासु बनाइरहेको थियो मलाई त।
बिहानै मासुको गन्ध आयो भन्दै हुनुहुन्थ्यो।
अछ्यान्नु अहिले खाएर प्रजनले। तिते करेला त थोरै 6-7वटा 8-9वटा जति थियो होला। माथि घरदेखि 8-9वटा, तलदेखि 4-5वटा, दुई घर मेरो माइतीदेखि पनि तल घरदेखि दुई घरदेखि थुपारेर ल्याएको हो नि त मैले। अनि यहाँ कसैलाई दिनँ, मैले मात्रै खाएको, किनभने बाँडौँ भने कसैलाई पुग्दैन। अनि मैले मात्र भन्दा पनि दिदी हामी मात्रै खान्छ।
आलु जब्बर मिठो भयो है दिदी।
आलु ए आलु पनि गाउँकै हो नि, माथि दिदी दिनुभयो मलाई।
माथिघरको दिदी।
फुलामको मम्मी।
ए।
त्यो नाकले टाँसिसक्यो म त अब। आयो फुपूले बढाइदिएको बढाइदिएको कलमा नाकले ठेलेको ठेलेको।
प्रजन चाहिँ हाम्रो क्यामेराभन्दा अगाडि छ माथिल्लोपट्टि, किनभने ऊ चाहिँ हामीसँग बसेर नखाने अरे।
उसको गाला फुलिरहेको।
अनि उसको गाला पनि फुलिरहेछ, दाँत दुखेर यस्तो सुनिरहेछ एउटा गाला। अनि के भन्दै बसिरहेछ भने ऊ माथि भित्तामा टाँसिसक्यो अरे। किन टाँसियो भन्दाखेरि मन्जुलीले मेरो नाक बढाइदिएको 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 अरे। अनि मेरो नाक अलिक ठुलो लामो भएर माथि उसको टाँसियो अरे। चौचौ थुक्पा चटपटे कुन दिन अघाउने म कहिले अघाउँदिनँ।
म त अस्तिको याद आयो, सुरुमा यस्तै खाइराख्नु भएको लगाउनु भएको थियो नि।
ए
मलाई जिउले
जिउले अघाउने र जेमा त जिउ खान आएन नि त्यसले थप्नु।
त्यो म चटपटे अहिले खानु, चटपटे अहिले खानु।
अँ बोलाएको त आएन नि त। हाँ किन?
यो चटपटे खाएर दाँत दुख्नु थालेको। अनि अस्ति पनि थियो नि, अस्ति चटपटे खाएर दाँत दुख्यो।
खोर्सानी मैले चाहिँ खोर्सानी खाइसकिनँ, तिते खाइसकिनँ, चाउचाउ अलिकति त्यो पनि नखाने भयो। अन्डा चाहिँ खाने तर
मिठो छ।
खाएँ ल, लास्ट बाइट यो चाहिँ।
Final bite.
अन्त म अघि सबै मासु सकाइदिन्थेँ।
अब खाइसकेँ, खोर्सानी चाहिँ राख्छु भरे खाने पर लगिरहेको। अब चाहिँ हाम्रो काम धन्दा गर्ने हुन्छ होइन।
छैन, अब मैले भिडियो बन्द गरेँ ल।
होइन ल, मेरो फुच्चे माथि प्रधान माथि बसेर के भन्दैछ, मैले भिडियो बन्द गरेँ ल भन्दैछ, तर होइन ल, भिडियो बन्द भरे मात्र हुन्छ। अब दिउँसो अब खाना खायो, धन्दा धोयो, घर पुसपास गर्ने,
अनि रोपस गरेको भिडियो बनाउने।
अनि त्यहाँ पछि अब अलिक टाउको दुखेन भने चाहिँ यही हुन्छ नि त। आज किन किन पसल गएको थिएँ के के किन्नु, त्यतिखेर मेहेन्दी देखेर टक्क लाउँ कि जस्तो लाग्यो, तर मलाई अस्ति मेहेन्दी लगाउनु चुरा लाउनु मन नपरेर नलागेको, मेरो चुरा त्यतिकै छ, लगाएको छुइनँ। अनि मेहेन्दी चाहिँ यसलाई कोर्नु लाउँछु ल, म कोर्नु लाउँछु ल।
ल।
तर अघि जस्तो टाउको दुख्यो भने चाहिँ मेहेन्दी पनि कोर्दिनँ, सेन्दी पनि कोर्दिनँ, ट्याक्कै सुतिदिने।
अनि म तिर बस्छु।
मैले चाहिँ खाइसकेँ, अब मैले सामान उठाएँ।
हामी चाहिँ खाना खाएर पनि भित्र एकछिन ढल्केको थियौँ, तर लाइन गएपछि त भित्र त बस्ने वातावरण नै हुँदैन नि फेरि। अनि अहिले चाहिँ बाहिर आएर रुखको फेदमा यसो ढल्किरहेको छौँ खाटमा दुईजना होइन।
शीतल हावा छ।
अनि अब बल्ल म चाहिँ दाँत मस्काउनु जाने अनि अनुहार धुनु जाने। यो फोन हेरेको हेरेको छ दुईजना।
दाजुको फोन हो, दिदीको फोन।
प्रजनलाई चाहिँ साह्रै गर्मी हुँदछ रुखमा चढ्दा पनि। लड्छ तिनमा त्यो,
कहाँ लड्छौ?
त्यो बोकेको थियो भने लड्छ, भाँचिन्छ है।
हँ?
आँप रुखमा चढाएको आँपदेखि मुनि झरिसकेको छ प्रजनहरू।
ओ हटे हटे, ओ हटे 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 हटे।
आँप खोजेर अब यति उफ्रिरहेको छ नि बाँदरहरू। प्रजन चाहिँ डेली नाङ्गै हुन्छ। नगर प्रजन, नगर नगर प्रजन। ल एउटा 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 छ अहिले चाहिँ। अब हामी आँप पनि खाने हो।
ए पाकेका
त्यो उयो सानो बाल्टिनमा हालेर पखालेर आरीमा हालेर पखालेर उपर हामी बसेकोमा ल्याएर भयो त्यो आँप। अहिले चाहिँ हामीहरू अनुहार धोएर पनि कहाँ छौँ भन्दा रुखको फेदमा छौँ है हामी डेली रुखको फेदमा छौँ, लिचीको फेदमा। आज त गुन्द्रुक पनि ल्याएर अचाएको छौँ यहाँनिर। आँप खाँदैछौँ। खै चक्कु ल्याइदिएको प्रजन? यो त लम्बी छ त, यो बिग्रेको होला प्रजन, यो त खाँदिनँ म त। चक्कु पनि ल्याइदियो भनेको त प्रजन, चक्कु ल्याउँदैन। वाउ,
के लड्का?
स्वाद यसमा चाहिँ आयो।
अमिलो छ।
मेरो गुलियो छ। अहिले भर्खर लिपस्टिक लगाएको जान्छ होला आँप खाँदा खाँदै। ओए त्यो नल्याइदे, त्यो फोनमा बोल्छु म यहाँले।
बोल्नुहुन्छ? को हो? धन्यको बिहान। काजली, ओ काजली, नुन ल्याइदेऊ न।
ए आँप खाएर पो ज्वरो आएको हो कि?
होला कि नुन ल्याइदेऊ न बच्चा।
अहिले चाहिँ हामी मेहेन्दी लाउँदै गरेको है। अस्ति चाहिँ नलाएको मैले 1 गते, अनि हिजो पनि लाउनु रहर थिएन, टाउको दुखिरहेको थियो। आज त झन् बिहानभरि टाउको दुखेर सुतेको मान्छे म। अनि अहिले पनि खाना खाएर पनि सुतेको, भर्खरै उठेर दुईजना मेकअप गरेको है। अनि चाहिँ मेहेन्दी लाउँदै गरेको हामीहरू।
मेहेन्दी पनि गजबको लाउनु आउँछ आमा। ठुल्ठुलो बनाउनु पनि गजबकै। मेहेन्दी लाउने केटी।
गाह्रो छ हामीलाई। तल बसेको थियौँ, पानी पऱ्यो, फेरि त्यहाँदेखि सिकुवामा आयौँ, सिकुवादेखि पनि अहिले चाहिँ कहाँ छौँ, भित्र आएर बसिरहेछौँ होइन। मेहेन्दी पनि लगाइसकेँ, भिडियो बनाउनु पाइनँ अघि, किनभने कारण नै छैन, किनभने।
अनि मेडिकल जान आँटेको।
अनि अहिले त फेरि हाँस्ने भइरहेको छु नि म त, अघि भात दुई थाल खाएर होला कि खै के। मेरो मेहेन्दी है, अस्ति चाहिँ मलाई मेहेन्दी लाउने रहरै थिएन, अनि हिजो पनि यो आएर लङ लङ भन्दै थियो, तर हिजो पनि रहर लागेको थिएन। अनि आज चाहिँ तल अघि के भन्छ मेडिकल गएको बेला त्यहाँ पसलमा निस्केको थियौँ, पसलमा ठ्याक्कै देखिहालेर ल्याइहालेको म त। चुरा पनि छ, चुरा चाहिँ नलाएको किनभने मनै नलागेपछि के लाउने होला र? सब कुरा मनले चाह्यो भने त गर्ने, मनै थिएन भने किन गर्ने भने जस्तै। अब चाहिँ हामी के गर्ने के गर्ने, साह्रै बेरोजगार भयो, साह्रै बेरोजगार। अहिले बिरामी पो हुन्छु म त फेरि एकछिनमा त। अहिले बेलुकीको खाना खानु चाहिँ हामी फेरि दिदीकोमा छौँ है। बिहान माथि थियौँ, बेलुकी यता। अनि भात खाने होइन नि फेरि, खाने त यत्रो यत्रो मासु र थुक्पा खाने हो नि त है। खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै यो निन्दा ठुलो हुनुको कारण चाहिँ जहिले खानु पाउनुको लागि रहेछ हौ।
मेरो त निधार न्यानो छ त। कि ठुलो छ?
ठुलो छ नि, अनि ठुलो निधार हुने त। के खाएको हौ त्यति सुरुक सुरुक गर्दै? हाँ?
थुक्पा।
दिदी चाहिँ यहाँ बसेर खाँदै हुनुहुन्छ, बोस सबै हातले हातले होइन?
चम्ची, यो प्राकृतिक चम्ची हो कि।
अनि मेरो चाहिँ यहाँनिर चाहिँ एक थाल मासु पर पर लुकेको छ। यो कसको हो कि यत्रो यत्रो रास खानुपर्ने। अरू त कता छ, हामी मात्रै यहाँ। अहिले चाहिँ हामी दिदीकोमा खाना खाएर, खाना भन्दा हामीले थुक्पा मात्रै खाएको, थुक्पा खाएर पनि परसम्म हिँडेर चारजना भएर एउटा उयो बसिरहेछ है। पर पुलसम्म हिँडेर गएर फर्केर आएर पनि बसिरहेको भन्दा पनि फोन हेरेर हेरेर सुत्न आँटेको, घाँटी दुख्दैछ किनभने पानी धेरै खाएर होला। टाउको दुखिरहेको थियो बिहान, बिपी चेक गर्नु गएँ आएँ। अनि दिनभरि खाएको खाएकै गर्दाखेरि त टाउको दुखेको छैन अहिले चाहिँ, खोइ भोलि दुख्छ कि फेरि बिहान, अहिले चाहिँ दुखेको छैन, कि धेरै खाएर हो कि। अनि गर्मी गर्मी भइरहेको छ, त्यही भएर कपाल त्यस्तै गरेको फेन खोलिरहेको थिएँ, गर्मी गर्मी भएर। अनि अर्कोतिर अनि मेरो पेसा सुरु गरेको छु नि त पोपोको, म यहाँ पोपोको फेसलाई बस्दैछु होइन, फेस चाहिँ देखेको छैन रहेछ है। को मान्छे आएछ मेरोमा? गाह्रो छ नि पोपोमा झुन्डिनु पनि मलाई धेरै गाह्रो छ होइन, यता पनि झुन्डिनु पऱ्यो, अर्कोतिर पनि झुन्डिनु पऱ्यो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। गर्मी चाहिँ एकदम गर्मी भइरहेछ मलाई, दिउँसो पनि अहिले त म आएर सुतेको त थिइनँ अहिलेसम्म, आज दिउँसो निदाएछु पनि, निदाएर हो कि खै के हो थाहा भएन, मेरो टाउको दुख्नु पनि छोडेको छ। अस्ति निन्द्रा पनि नपुगेर तर त्यस्तो त होइन होला। यति भन्दै मेरो आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भोलि भिडियोमा भेटौँला। बाई साथीहरू, बाई गर्दा फोन हेर्ने मान्छे, बाई।